यो हेटौडामा वृहत आन्दोलन भइरहेको छ। यहाँ मान्छे हानेपछि यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। हो, आज हेटौडामा एकदमै बृहत आन्दोलन भइरहेको छ, जहाँ मिनबहादुर थापालाई गाडीले थिचेपछि तपाईँको पुलिस प्रशासनबाट न्याय नपाएको 10-12 घन्टा 6-7 घन्टासम्म उहाँहरू कुरेको, तर पनि ड्राइभर र साहुलाई सहमतिमा नल्याएको भन्दै उहाँको न्याय नपाएपछि जनताहरू एकदमै आन्दोलित भइसकेका छन्। अझै 3 दिनसम्म लगातार आन्दोलन गर्ने उहाँको चेतावनी छ। हेर्नुहोस् दृश्य जस्ताको तस्तै। दाइ के भएको? दाइ के भएको? ए मान्छे गाडीले होइन?
नियमपूर्वक चलाइरहेको बाइक नियमपूर्वक चलिरहेको थियो।
हजुर, हजुर,
ट्रकले चाहिँ लछार पछार गरेर पेल्यो कि एकदम तपाईँको यताउति बाई the mistake होइन कि जानी जानी जस्तो भयो कि।
हजुर हजुर एकदम
मान्छे मार्न पाइँदैन, हत्यारालाई सजाय दे, हामीलाई केही चाहिँदैन, मान्छे मार्न पाइँदैन, गाडी साउलाई याचिका, गाडी साउलाई याचिका, कानुनको पालना गर, कानुन नियम पालना गर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
म सुरुदेखिबाट भाइ म गइरहेको छु डिएसपी साहबसँग गएँ। डिएसपी साहबले के गर्नुहुन्छ गर्नुहोस्।
यति बेला
कानुनी राज्य हो, कानुनी राज्य हो, सङ्घको मिलेमत हो। हामी पीडित पक्ष हो, हामी पीडितलाई पीडा परेको छ। यो कुरोमा प्रहरी प्रशासनले किन सेभ गराउँछ? प्रहरी प्रशासन लुकाउनु पर्छ। यहाँ
नेताको छोरछोरी
अनि पैसाको चलखेल हो प्रहरीसँगको, यो हामी यसरी सिधै भन्न सक्छौँ। हामीले न्याय मागेका छौँ। पीडितको लागि पीडितको
यो पुलिस सरकारको मान्छे यसरी मरे भए यो ताल हो। यो हामी यो सोझा सादा यो
प्रहरीले भाटा हान्नुहोस्, गोली हान्नुहोस्, मतलब छैन। हामी
रेडी हो, ऊ मरे के हो, हामी मर्दैन यार।
खुल्नेवाला छैन।
खुल्ने बाटो
यदि हामी माथि लाठी प्रहार हुन थाल्यो भने तपाईँहरूले पनि विचार गर्नुहोस् के हुनसक्छ भन्ने कुरो। यो हामीले राम्रो तरिकाले आन्दोलन गरिरहेको छौँ।
5 घन्टा 7 घन्टा हामी वेट गरेपछि न्याय नमिलेपछि हामीले साउलाई झिकाउनको लागि, यो न्याय लिनको लागि चाहिँ हामीले यो अहिले रोकिरहेको छौँ।
लासमा किरा परेको बेला भयो यार। खै त प्रहरी प्रशासन कहाँ गयो?
अनि यो नेपाल
जानकारी हुँदैन अहिलेसम्म वीरगन्जबाट आउन
6 घन्टा 7 घन्टा भइसक्यो यार।
लास गनाउनु थालिसक्यो।
केही हुँदैन, यो फुल्लेमा ढुक्क भए हुन्छ, ढुक्क भए हुन्छ।
त्यो लास ल्याएर त्यहाँ तेर्साइदिनु कसैले गएर, लासै ल्याएर त्यहाँ तेर्साइदिनु पर्यो कसैले।
हाम्रो यो गरिबका गाउँका मान्छे को बोल्छ र कोही छैन त भनेर सबै हेपेको।
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, अपराधीलाई सजाय दे, हत्यारालाई सजाय दे, मान्छे मार्न पाइँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, हाम्रो माग पुरा गर, कानुन नियमको पालना गर, गाडी साउला याचिका, गाडी साउला याचिका, मान्छे मार्न पाइँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
ल दुई तिनजना को को हिँड्नुहुन्छ हिँड्नुहोस्। ल मसँग आउनु, मसँग आउनु, यता आउनु। राजकुमार खोइ।
यही
त्यो भित्र गएको मान्छे भित्र हराउला नि फेरि।
ए के नछोड्ने है, नछोड्ने फेरि यहाँ हुने नछोड्ने है।
नछोड्नु है नजाने हामीलाई जुन बेला त्यो साउ यहाँ ल्याउँछ अनि हामी मात्र जान्छौँ। हाम्रो मान्छेको हामीलाई हामी छोड्दैनौँ यहाँ। दुई तिनजना जान्छ, त्यसपछि अरू तपाईँहरूले घरभित्र बसेर खा जस्तो हुँदैन। हाम्रो मान्छे यहाँ बितिरहेको छ।
मान्छे मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हाम्रो साह्रो पुरा गर।
पुरा गर, पुरा गर। हाम्रो मान्छे भइरहेछ नि त घरमा।
यो गाडी किन छिरिरहेको? हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ, तपाईँहरूलाई हाम्रो केही गुनासो छैन।
होइन, त्यो मान्छे झिकाउनु पर्यो। हाम्रो माग भने यही हो, त्यो साउलाई झिकाउनु पर्यो। हामी त्यहीसम्म हामी त्यति मात्रै चाहियो हामीलाई।
दोषीलाई कारबाही हुनु पर्यो।
दोषीलाई कारबाही हुनु पर्यो, त्यो साउलाई झिकाउनु पर्यो। हामीले माग यति नै हो, हामीलाई यो गर्नु पर्यो। 11 बजे भित्र लगेको मान्छे अहिले निकालेनन् सर, हामीलाई थाहा छ कति बेला भित्र लग्यो भन्ने कुरा हामीले देखेको छ। यहाँ पाइँदैन, पाइँदैन।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हत्यारालाई सजाय दे, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, प्रहरी नियमको पालना गर, गाडी साउला याचिका, गाडी साउला याचिका, हत्यारालाई सजाय दे, हत्यारालाई सजाय दे, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
हजुर भन्नु हजुर। हाम्रो स्टाफ त्यहाँभित्र बसिरहेको 6 महिनादेखि लास त्यहाँ परिरहेको छ, न चिसो आइस केही छ, न कुनै व्यवस्था छ। यो अत्याचार होइन। यो चुरेलमा आएको छ, 1 घन्टा अगाडि चुरेलमा आएको साउ यहाँ अहिले छैन। अहिले के भन्दाखेरि त्यो गाडी सञ्चालकलाई चाहिँ यहाँ बोलाइदिन्छ, त्यस्तो बोलेर हुन्छ? बाटो थुन्नुहोस् भने त्यही हिसाबले त्यो बोल्ने हो।
भेडा बाख्रा मरे जस्तो भइहाल्यो यसरी त, भेडा बाख्रा मरे जस्तो भयो।
6 महिना अहिले 6 महिनादेखि एउटा हस्पिटलमा भित्र एउटा लास मरेको हो, अहिलेसम्म कुहिएर किरा परेर बसिसक्यो। अहिलेसम्म त्यो लासको नेता छैन।
लासमा किरा पऱ्यो होला, के ताल हो यो प्रहरी?
हाम्रै स्टाफ त्यहाँ आएर बसिरहेको बिचरा यस्तो मास्क लगाएर डर छ त मलाई यस्तो छ भनेर त्यो स्टाफले बोलिरहेको त्यहाँ।
होइन, फेरि यस्तो पनि हो, नेपाल प्रहरीलाई कतैबाट अलिकति इन्कम सोर्स अथवा नाफा हुने जस्तो भएको भएदेखि यो केसहरू यहीँ
कम्प्लेन गरेछ हस्पिटल समितिलाई बोल्यो।
उनीहरूले छलफल हुन्थ्यो, उनीहरूलाई केही नफा हुने
एकैछिनमा छलफल भइसक्थ्यो। नेपाल प्रहरीलाई चाहिँ कुनै पनि हिसाबले प्रफिट नहुने भइसकेपछि यो केस यहीँ लुकेको हुनसक्छ। यो हामीलाई शङ्काको ऊ छ र मान्छे मरेको भनेको छ यहाँ नर्मली कुखुरा मरे, कुखुराको चल्ला मरेको जस्तो पनि छैन, सबैजना हाँसेर बसिरहेको छन्। पुलिस प्रशासन हामीले सबैको लागि भनेर बाटो रोकछेक गरेको, तर यहाँ प्रहरी प्रशासनको बल लगाएर चाहिँ प्रहरीको गाडी छिराउने विभिन्न खालको प्रवृत्तिहरू छ र सरासर हेर्दा पनि अमानवीय व्यवहार छ। यो कुरालाई चाहिँ कसरी हुन्छ, हामीले आजकै दिनभित्रमा चाहिँ एउटा निचोड लिएर आएर कसरी हुन्छ,
खोइ त प्रहरी, खोइ त कानुन, खोइ त देशमा कानुन छैन।
किन बसेको यहाँ ठडीहरू? कानुनै छैन।
एउटा चाहिँ गाडीको साउलाई लिएर आएर हुन्छ अथवा त्यो सङ्घको मान्छे लिएर आएर चाहिँ एउटा चाहिँ डिसिजन भइसकेपछि मात्रै यो रोड साम्य हुनसक्छ, नत्र हेटौँडालाई तपाईँले कमजोर नसम्झिनुहोस्। हेटौँडा एउटा आगो हुनसक्छ, एउटा आगो भनेको झिल्काबाट चाहिँ तपाईँको मुलुक जल्न सक्छ। यो कुरा चाहिँ सबैलाई हेक्का रहोस्।
मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। गाडी साउला याचिका, याचिका, याचिका। गाडी साउला याचिका, याचिका, याचिका। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। हत्यारालाई सजाय दे, हत्यारालाई सजाय दे। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
अनि तपाईँहरू हामीलाई साउमा आएर बस भन्नुहुन्छ, तपाईँहरू यही काना तेल हाले जस्तो गर्नु, देखाएर मात्रै आफै साफ। हामी कानमा तेल होइन सर, यहाँ सुन्नु सर, हाम्रो जे हुनु भइहाल्यो, हामी कानमा तेल होइन, हामी घर जान्छौँ। त्यो मान्छेलाई झिकाउनु, त्यो मान्छे निकाल्नु, हामी घर जान्छौँ। ल, हामीले माग्दै मागे हो, त्यो मान्छेलाई निकाल्नु पर्यो। ल,
त्यसले हाम्रो के पनि गर्दैन।
त्यो मान्छे बाहिर निकाल्नु पर्यो, बाहिर निकालेर हाम्रो अनि उसको जेलमा राख्नु सजाय दिनु पर्यो।
त्यो चाहियो चाहियो। त्यही मान्छे मात्रै देखाउनु पऱ्यो हामीलाई, मात्रै देखाउनु पऱ्यो हामीलाई।
हामी के कानमा तेल हाल्न आएर यहाँ साउ चाहिँ अगाडि ल्याउनु, हामी जान्छौँ।
त्यहाँ राख्ने होइन, उसलाई हामीलाई चाहियो त्यो
हराइसक्यो, बाउको लासै पलेको छैन अहिलेसम्म।
8 बजेदेखि एउटा सर कति बजीसम्म 8 बजे हामीलाई थाहा छ नि, पल्लो मरे हुन्छ। 4 घन्टा भइसक्यो, अब कति कुर्नु? हाम्रो मान्छे कहाँ छ? त्यो मान्छे नल्याइन्जेलसम्म हामी यत्तिकै हो। ल, हुन्छ, समस्या हुन्छ हामीलाई, किन हुँदैन? अनि यहाँ थुनेर चाहिँ समस्याको समाधान हुन्छ त? त्यहाँ थुनेर चाहिँ हुन्छ? हामीले लड्ने थुने होला यहाँ।
सुन्नुहोस् न, मैले अघि यहाँ धेरै मान्छेलाई भनिसकेँ पनि सुन्नुभयो होइन, तपाईँको प्रतिनिधिभित्र पठाइसकेका छौँ हामी।
को समात्या छ है, अरूलाई झन् ठुलो भयानक नबनाऊ, साइड लाउनु।
कुनै पनि
तपाईँहरूको मान्छे समातिया छ, साउ पनि आउँछ, ठुल्ठुलो छ नि, दुर्घटना भएको छ है, त्यसो जाम चाहिँ नगर्नु है।
होइन होइन, हामी जाम गर्ने हो सर, त्यो मान्छे निकाल्नु, हामी जान्छौँ।
जामले ढिलो है।
होइन, त्यो निकाल्नु, हामी जान्छौँ।
तपाईँहरूलाई
हामी
हस्पिटलमा गएको लास ठाउँ छैन सर।
साउ आएपछि त्यसलाई हामीले साउलाई हामीले देखाइदिने, हामी त्यसलाई के पनि गर्दैन।
मान्छे मरेको
तपाईँहरूले यसो गरेर हुन्छ त? यो जाम गर्न पाइँदैन है।
किन पाइँदैन?
जाम गर्नु
गर्ने भए गर्नु भनेर त आएको यहाँ भित्रबाट आएको आदेश हो।
आउँछ त, हामी त्यसरी त हजारौँ
नआएको भए तपाईँहरूको भनाइ स्वाभाविक बाटो बन्द गराउँछु भन्नु।
मान्छे नआई जाम खुल्दैन सर, मान्छे नआई जाम खुल्दैन, साउ नआई जाम खुल्दैन।
गाडी समातिएकै छ, चालक समातिएकै छ,
मान्छे नआइकन हामी खोल्दैन,
त्यसो गर्न भन्ने मिल्दैन है भाइ।
हामी छोड्दै
रोडमा मान्छे मरेको 4 बजीसक्यो अहिले।
4 बजीसक्यो।
के
भन्ने बित्तिकै भेट्छ मान्छे, गाडीको मान्छे समातेको छैन, चालक समातेको छैन,
नभेटे गाडी बन्द हुन्छ।
बेला भइसक्यो। साउ आउनु पर्यो, साउ।
गाडी समातेको साउले चलाओ गाडी, साउले चलाओ गाडी।
सर अफिसमा बसेर कुरा गर्ने हो नि त, बाटोमा बसेर कुरा गर्ने होइन।
बाटो जाम होइन, होइन।
तपाईँहरूको मान्छे अफिसमा जानुभएको
दुर्घटना भएको छ, मान्छे हामीले समातेका छौँ,
भएको छ, हामीले
चालक समातेको छैन, साउले गाडी चलाएको
चालक समातेको हिँडेर आउने हो सर 5 घन्टामा।
चालक समातेको छ, समातेको छ।
लास हामी मान्छे मरेर हामी तनावमा छौँ।
तपाईँहरूले खुलाउनु खोज्नु, हामी बन्द गर्छौँ। तपाईँले बन्द गर्नु।
एउटा मान्छे मरेको सर, हाम्रो एउटा मान्छे मरेको त्यहाँ बसिया बाहिर लास बसिया, त्यो लासलाई कमसेकम हस्पिटलमा तपाईँ केही पनि छैन, त्यो बनाएको त
ए त्यहाँ के भयो?
गरेन होइन कि मानेन कि भनेको नमानिस।
ए ढुङ्गा परार होला, ढुङ्गा परार गर ढुङ्गा।
हत्यारालाई सजाय दे। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। हत्यारालाई सजाय दे। गाडी साउलाई ज्याजिका। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। अपराधीलाई सजाय दे, सजाय दे, सजाय दे। अपराधीलाई सजाय दे, सजाय दे, सजाय दे। पाइँदैन, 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 पाइँदैन।
होइन, आउने भने निकै बेर भयो, हामीलाई झुक्का झुक्कै छ फोनबाट।
बिहान 9 बजेदेखि लिएर 4 बजिसक्यो, अब कहिले आउँछ, भोलि कि पर्सि?
3 नम्बर आइदियो भने 2 घन्टा भयो। काठमाडौँबाट आउनु लागिसक्यो छोराहरू यार।
साउ आउनु पर्यो,
यहाँ
बोलाउनु पर्यो नि त। चालक आएर हामीले लास लिएर बस्ने यहाँ।
साउ बोलाइदेऊ, बाटो मिलाइदेऊ, भयो भने हामीलाई के चाहियो?
साउ बोलाउनु पर्यो, हिसाब किताब क्लियर गर्नु पर्यो।
त्यो जसलाई पर्ने हो यो।
हिसाब किताब जति छ त्यस्तो क्लियर गर्नु पर्यो।
क्लियर गरिदेऊ, सिधै
यो 4 बजेदेखि मान्छे हामी सिधैमा यहाँ घुम्न आएको होइन नि।
अनि अनि पायो, हामीले पाएन, हामीले दुःख पाएन, दुःख पायो नि।
हामी पनि त दुःख पाएको।
मान्छे दुःख हामीलाई परे होइन, दुःख परेर छ त चाँडै गरिदिनु।
मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। कानुन नियमको पालना गर। गाडी साउलाई याचिका, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। हाम्रो माग पुरा गर। मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। पालना गर, कानुन नियमको पालना गर।
यहाँ नेपालमा कानुनको हिसाब हुने भएको भए मान्छे मार्दाखेरि यो अवस्था हुँदैन। यो रमिता हेरेर
प्रहरीहरूले लुका होइन सर, होइन आएको मान्छे कहाँ गयो? होइन आएको मान्छे कहाँ गयो भन्नु त। 12 बजे मान्छे आइसक्यो भनेर।
हामीलाई बाटो खोल्ने खोल्नु यहाँ झिकाएर छलफल गराउनु लानु तपाईँहरू भने
हामी एम्बुलेन्समा हाम्रो मान्छे मरेको छ, हामी पीडित हो।
मिलोस् भने हामी छोडिदिन्छौँ। हाम्रो टिमबाट बोलाएपछि हामी छोडिदिन्छौँ। हामीलाई चाहिँ गाह्रो होइन। हेऱ्यो भने उहाँ मान्छे बितेर यार यहाँ ल्याएर राख्नु। अनि हामीलाई आयो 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 भन्ने कहिले आउँछ? अहिले बोलाएर हामीलाई बाटो रोक्नु मन छैन। त्यसलाई बोलाएर कुरा गराएर सानो भइहाल्छ। बाटो बन्दै हुँदैन। अनि भयो हामी बिहानै 9 बजी बस्थ्यौँ।
विदेशबाट मान्छे आइसक्यो, यहाँ सिमाराबाट साउ आएको छैन। कसले लुकाएको यो? प्रहरीले होइन? हामीले किन किन सर हामीलाई ल्याएर वार्ता, हामी वार्ता गर्छौँ भइरहेको छौँ, हामीले मिलाइरहेको छौँ त।
नेपालको पुलिस प्रशासन त एउटा कुरा म भनिदिन्छु, अस्ति 25-26 एउटा गोरुले हामीले यहाँ समात्दाखेरि नेपालको आइजिबीसँग संलग्न छ भन्ने चाहिँ यो नेपालको कानुनमा हामीले मृतकले
7 घन्टा कुर्यौँ हामी अहिले साउ
हो। त्यत्रो त्यत्रो ठुलो ठुलो काण्डमा पुलिसको आइजिबी संलग्न छ भन्ने कुरा समाचारमा इम्प्रेसन हुन्छ, जबकि मान्छे मारेको छ यहाँ। हामी त्यो सम्बन्धित एउटा चाहिँ ठाउँसम्म पुग्न सक्दैन, बाटोमा ठेकेको छ। यो चाहिँ के न्यायवाला कानुन हो नेपालको? कस्तो खालको कानुन हुन सक्छ? एकजना मरेको छ, हजारजना,
एकजना लगेर हुँदैन।
एकजना लगेर हुँदैन। एकजना लगेर हुँदैन, आउँदैछन् भनेर पनि हुँदैन।
कसले दिन्छ त? साहुले नदिए प्रशासनले दिन्छ क्षतिपूर्ति।
साहु आएको छैन, 6 घन्टासम्म कहाँ गयो?
आएन भने हामी यहीँ बस्छौँ।
यो आन्दोलन अलिकति शान्तिपूर्ण भयो साथीहरू, होइन? आन्दोलन अलिकति शान्तिपूर्ण भयो, अलिकति व्यापक गर्नुपर्ने हो कि के हो त यो?
तपाईँहरू अलिक पर पर्नुहोस् कि, हामी यहाँ छुट्टै शान्तिपूर्वक छ कि तपाईँहरू उता पर्नुहोस्, तपाईँहरू उता पर्नुहोस्। हामी कुनै कुनै रहरले आन्दोलन गर्न आएको होइन कि, हामी न्याय खोज्न आएको। तपाईँहरू उता पर पर्नुहोस्, अलिक पर पर्नुहोस्, जानुहोस्। होइन कि सक्दैन भन्नुहोस्, हामी खोज्न जान्छौँ।
कि हामीलाई गाडी ल्याउने यहाँलाई
अरू चलाउनु पर्दैन, होइन सक्दैन भन्नुहोस्, हामी खोज्न जान्छौँ क्या। तपाईँहरू उता पर पर्नुहोस्, हामी यहाँ बस्छौँ आनन्दमा शान्तिपूर्वक, एकदम शान्तिपूर्वक।
होइन, यहाँनिर प्रहरीले
हाम्रो लहर होइन। तपाईँहरू त्यहाँ बस्नुहोस्, हामी यहाँ बस्छौँ शान्तिपूर्वक। कसैले झगडा गर्दैन यहाँ, तपाईँहरू उहाँ बस्नुहोस्। हाम्रो माग यहाँ जिल्लामा नआए कहाँ जाने हो, देखाइदिनुहोस्, हामी जान्छौँ। हाम्रो गलत कुरा होस्, हामी यही चाहन्छौँ क्या।
मनहरी भनेको शाखा हो।
हाम्रो मान्छे मरिसक्यो, हामीलाई न्याय चाहियो, न्याय खोज्न जान्छौँ।
यो केसलाई डिसमिस गराउन खोजे, तर हामीले भने मनहरी जाने हो, घटना उहाँ घट्यो, लास लिएर आए यहाँ, अनि हामीलाई चाहिँ उहाँ कुरा गरेर उहाँ जानु भन्ने मिल्छ?
अब चाहिँ जिल्लाले नै तपाईँको मनहरीको कुराहरू चाहिँ के छ त्यहाँ सोधेर बरु जिल्लाले नै
मनहरीको इन्सपेक्टर साहब आइसक्नु भएको छ कि? अहिले स्विच अफ गरेर प्रहरीले गर्न लगाएको स्विच अफ।
दर्शकहरू, यो हेटौडामा विरोध आन्दोलन भइरहेको छ। यहाँ मान्छे हानेपछि गाडीले र
यो सबै यहाँ बस्नु साह्रो खोज्न गए भइहाल्यो नि यार।
भीषण आन्दोलन भइरहेको छ। यसरी दर्शकहरू हेर्नुहोस्, आधा हालको स्थिति भइसकेको छ।
बिचमा रोक्या साफ गर्नु बिचमा।
किन एउटा पटाएपछि अरू जाँदैन? यहाँबाट बन्द भनेपछि यहाँसम्म किन आउनु?
तपाईँको जस्तो कुरा हुन्छ यहाँ अरू सबै।
यहाँ सुरुमा बन्द गर्ने मैले हो दाइ, के भने दाइ, सुरुमा बन्द गर्ने म हो दाइ, तपाईँले सुरु गरेर हुन्छ।
अनि तपाईँले त्यो सुरु
यतिसम्म तपाईँ लडेर हुन्छ त यहाँ छोड्नु अब।
दर्शकहरू हेर्नुहोस्, यो
मारिसकेपछि चाहिँ गाडी
आन्दोलनकारीको
दर्शक
दर्शकहरू अझै तनावग्रस्त छ। धेरै समय भयो हामी हेटौँडादेखि यसरी न्याय नपाएको भन्दै आन्दोलन गरिरहेका छन् स्थानीय बासिन्दाहरूले र ड्राइभर समातेको र साउ नआएको भन्ने जानकारी छ।
तपाईँ चुप लाएर भन्नु, वातावरण नआउन्जेलसम्म हामीले आन्दोलन गर्छौँ। त्यसपछि वार्ता मिलेन भने हामी के गर्ने भन्ने कुरो हुन्छ नि।
मिलाउने काम त तपाईँहरूको हो नि त। तपाईँहरूले सङ्घ बोलाइदिने, साउ बोलाइदिने, मृतकको मान्छे बोलाइदिने काम त तपाईँहरूको हो नि त। तपाईँहरू के को लागि
सर,
हो त? आएन त खोइ त, अहिलेसम्म वार्ता भयो खोइ त? 10 बजेदेखि अहिलेसम्म वार्ता भएको खोइ?
प्रहरी हाम्रो साथी, प्रहरी हाम्रो साथी, प्रहरी भनेर किन राखियो?
तपाईँहरूले वार्ता गराइदिनु भएको खोइ?
नेपाल सरकार यत्रो चाहिँ किन राखियो सर?
तपाईँहरू होइन, तपाईँहरूले होइन त्यो
यस्तै घटनाहरू घट्न
गढी गाउँपालिकाको
मिलाइदिनु पर्ने दुवै पक्षको त्यो मिलाउने काम त तपाईँहरूको हो।
5 घन्टा भइसक्यो।
Please subscribe, like and touch bell icon.
खेल खेल हो, मान्छे मरेको छ। के हो यो? बिहान 9 बजे सिमाराबाट आधा घन्टाको बाटो छ। आधा घन्टाको बाटो आउनलाई यो के 5 घन्टा लाग्छ? विदेशबाट आइसक्यो, जापानबाट आइसक्यो छोरा चाहिँ।
पुलिसकै ज्यादा छ।
कृपया ध्यान दिएर सुन्नुहोला। तपाईँहरूको मृतक पक्षको आफन्त पनि भित्र प्रतिनिधिको रूपमा छलफललाई गइसक्नु भएको छ। तपाईँहरूले धेरै बेर बाटोमा अवरोध गरिसक्नु भएको छ। कृपया बाटोको अवरोध खुलाएर सवारी आवजावतलाई सहजीकरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, मृतक पक्षको मान्छेहरू प्रतिनिधिको रूपमा जिल्ला प्रहरी कार्यालयभित्र गइसक्नु भएको छ। सवारी दुर्घटनामा संलग्न चालक र सवारी साधन प्रहरीको नियन्त्रणमा आइसकेको छ। छलफलको लागि सवारीको सम्बन्धित साउजी, सवारीको ओनरलाई बोलाउनेको लागि प्रयास भइराखेको छ। यो अवस्थामा तपाईँहरूले बाटो बन्द गरेर डिस्टर्ब नगरिदिनु हुन अनुरोध गर्दछौँ। झन्डै झन्डै 1 घन्टाको हाराहारीमा बाटो हाइवे बन्द भइसकेको छ। प्रहरीले पनि अब आवजावत सहजीकरणको लागि केही प्रयासहरू गर्नै पर्ने हुन्छ। त्यसले गर्दा तपाईँहरू बाटो अवरोध खुलाएर शान्तिपूर्ण ढङ्गले छलफलमा आउनु हुन अनुरोध गर्दछु। सम्पूर्ण वरिपरि बस्नुभएका सवारी साधनको चालक तथा यात्रुहरू सवारी साधनमा बसिदिनु होला र मृतक पक्षबाट छलफलमा गइसकेको टोलीलाई तपाईँहरूले मृतकको कोही आफन्तहरू हुनुहुन्छ भने समन्वय गर्नुहोला। बाटोमा अवरोधलाई अन्त्य गरिदिनु होला।
यताबाट गर भयो, उताबाट हुन्छ,
बिहान 8 बजे एक्सिडेन्ट भएको केस, बिहान 8 बजे,
अहिलेसम्म लास दिएको होइन त हामी चाहिँ अचम्म छ त। 8 बजेको घटना अहिलेसम्म त कुरा हुँदैन त।
8 बजे बिहान 8 बजे घटना हो। अहिले 8 बजे 4-5 बज्न लागिसक्यो।
चारपल्ट भनिसक्यो कि अब 1 घन्टा 1.5 घन्टा 1 घन्टा 1.5 घन्टा भनेको
अहिलेसम्म केही अहिलेसम्म ल्याउन प्रहरी प्रशासनले ल्याउन नसकेको हुँदाखेरि अहिले हाम्रो सबै बल प्रयोग गर्छु धम्की दिएर हामीलाई थुनेवाला केही पनि छैन।
होइन। प्रहरी बल प्रयोग गर्ने गर्नु न के भयो र, हामी नै हो हाने भयो लाखाले होइन।
म यहाँ ठ्याक्कै बाटोमै हो, यहाँ ठ्याक्कै यहाँकै यहाँ त्यहाँ पुलिसहरू भएको ठाउँमा।
आवागमन बिरामी यात्रुहरू, टाढा टाढा गन्तव्य भएका यात्रुहरूलाई पनि धेरै समस्या भइसकेको छ। तपाईँहरूको समस्याको सुनवाई पनि हामीले गरिराखेकै छौँ। यो अवस्थामा कृपया बाटो बन्द गरेर डिस्टर्ब नगरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण सवारी साधनमा आउनुभएका यात्रु महानुभावहरूलाई आफ्नो सवारी साधनमा गइदिएर बाटोबाट हटाइदिन अनुरोध गर्दछु। हाइवेको अवरोध धेरै बेर भइसकेको कारणले सबैतिर समस्याहरू परिसकेको छ। त्यस कारणले तपाईँहरू बाटोको अवरोध हटाइदिनु होला। सडकको दाहिने बायाँ बसिरहनुभएका महानुभावहरूलाई पनि आफ्नो गन्तव्यतर्फ जानको लागि अनुरोध गर्दै बाटोमा अवरोध गरिरहनुभएका साथीहरूलाई बाटोबाट हटी सहजीकरण गरिदिनु अनुरोध गर्दछु।
मान्छे आइसकेको छ।
कृपया बाटोको अवरोध हटाइदिनु होला।
त्यो मान्छेलाई यहाँबाट चाहिँ प्रहरी पठाएर या उहाँको प्रहरीले सूचना लगाएर त्यो मान्छे तपाईँहरूको भोलि चाहिँ 10 बजीभित्रमा तपाईँहरूको मान्छे ल्याएर तपाईँहरूको वार्ता हामी गराउँछौँ। बाटो यसरी नगर्नु। भोलि 10 बजेको
एकदम चाहियो, त्यसै भने भएर हुन्छ, मान्छेलाई छोड्छु भने।
चार पाँचजना गएर मिलाएर आइसक्यो।
भोलि 10 बजेसम्मको लागि भनेको।
लाइभ गर्ने कसरी हो?
हजुर,
यो लाइभ गर्ने कसरी हो? आएन मलाई, आउँछ आएन।
यसो घुमाइदिन्छु।
कृपया कुराकानीहरू भइराखेको छ, सहजीकरण गरिदिनु होला, बाटो खुला गरिदिनु बाटो उठेको सबैको
यो चाहिँ ठुलो फेसबुक दुईवटा छ, जुन चलाए नि हुन्छ।
सडक अवरोधमा लाग्नुभएका सम्पूर्ण महानुभावहरूलाई बाटो साइड खाली गरिदिनु हुन अनुरोध गर्दछु।
भर्खर आएको मैले।
प्रविधिको कुरा भइरहेको छ, त्यसले गर्दा बाटो खाली गरिदिनु होला।
हो,
चले छैन, चले भयो।
कसरी गर्ने? तपाईँहरूकोबाट मिल्दैन होला है।
मेरो पनि उ छैन, ब्यालेन्स छैन, नेट भयो हुन्थ्यो, मैले भिडियो गरेको छु, म हालिदिन्छु।
हस्, मेरोमा हालिदिनु न त। सरिता तिमल्सिना सर्च गर्नु, सरिता तिमल्सिनामा हालिदिनु।
कहाँ बस्नुहुन्छ?
म यहाँ कान्ति डाक्टर, कान्ति डाक्टर।
ए, म यहाँ चाइना गेट बस्छु। मेरो च्यानल छ, च्यानलमा हेर्नु, कमेन्ट नेपाली तारा स्मार्टमा आउँछ, अनि कमेन्ट गर्नु होला त्यहाँ।
कुन च्यानल हो?
म त्यसमा हाल्ने कि
होइन,
लाइभ हालेको यहाँ लाइभ छ नि, यसमा बस्ने हो, यहाँ यो लाइभमा बस्ने हो।
हेर्नु त, मैले एउटा बनाउन खोजेको।
नेटले त्यति काम गरेको छैन।
यहाँ आन्दोलन छ भने उता फेरि देखाउनु, त्यहाँ गएर यस्तो भइरहेछ, सबै बोल्दै जानु आफ्नो के छ।
तपाईँहरूले चिने मान्छे हो यो मरे मान्छे। दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्नुहोला। Thanks for watching this video. Will meet next time.